दर्शकबिन भूपेन्द्रलाई भने भूपेन्द्रकै साथीले आक्रमण गरेका छन्। दर्शकबिन भूपेन्द्रसँग पहिला भने अलि मनमुटाव भएको थियो उनकी साथीको र दर्शकबिन ती भने तिनका साथीले भूपेन्द्रलाई बर्बाद पार्न भने एउटी युवती भूपेन्द्र ठाउँ पठाएका थिए र दर्शकबिन भूपेन्द्रले भने त्यो केटीको पछाडि लागेर आफ्नो पैसा बर्बाद गर्दै थिए। तर अन्तिममा भने भूपेन्द्रले सबै कुराहरू थाहा पाएपछि त्यो केटीलाई छोडिदिएका थिए। दर्शकबिन पक्कै पनि अब भने त्यो केटाले नै आक्रमण गरेको हुनुपर्छ। दर्शकबिन भूपेन्द्र र भुन्टी भने आफ्नै गाडीबाट सहर जान लागेका थिए। दर्शकबिन बीच बाटोमा भने बाटो पहिरो गएको रहेछ र दर्शकबिन कार जान नसकेपछि भूपेन्द्र उठेर त्यो सडकमा रहेका ढुङ्गाहरू तल फालिदिन्छन्। तर दर्शकबिन त्यही पछाडिबाट भने गुन्डाहरू आएर आक्रमण गर्छन्। दर्शकबिन यता भने अब ती गुन्डाहरूले भूपेन्द्रसँग भएको सबै पैसाहरू लुट्छन् होलान्। यता भने भुन्टीले बचाउन जाने क्रममा भने भुन्टीको लगाएको सुन गरगहना पनि लुट्न सक्छन् ती डाकुले। दर्शकबिन तपाईँलाई के लाग्छ, भूपेन्द्रसँग बदला लिनका लागि भूपेन्द्रका साथीले त्यस्तो गर्न पुगेका हुन् भन्ने लाग्छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। र दर्शकबिन हजुरहरू यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताइदिनुहोला भन्दै बिदा माग्छु। धन्यवाद।